उनीहरू रुने, अनि उनीहरू चाहिँ मिल्दाखेरि चाहिँ सबैजना सही सही हुने। अब मलाई त किन जोड्नु त्यसमा फेरि, मैले त के चाहिँ गरेको छु हो त भाइ, मैले आफ्नो लाइफ चलाएर बसेको मान्छे होइन।
त्यही त नि बिचरा हाम्रो गङ्गा सिस्टर, अमृता सिस्टरहरू, मिना सिस्टरहरू सबै राम्रो लाग्छ कि,
होइन, मैले
मलाई अरूलाई
एकदमै राम्रो हुन्छ कि एकदम।
अब म त
तर अब त्यो चाहिँ नगर्नु पर्ने होइन उनीहरू।
नराम्रो देखाउने यिनीहरूले। त्यो मुसीले खालि भन्ने क्या, जसलाई देख्यो भने अब त्यस्तो भन्ने होइन नि त, उसको दाल पनि पोही, अब देखा देखा भने पोही, अरूलाई देख्यो भने पोही, अरूलाई देख्यो भने पोही, सबै पोही त हुँदैन। के ऊ चाहिँ के उयो हो, कात्तिको कुकुर हो तान भन्दैछ।
त्यही त हो, खै गाह्रो छ हौ होइन।
दाल सर आउनुभयो माथि, अब को झर्नुहुन्छ? उहाँ भाइ झर्नुभयो दाल सरलाई माथि।
पक्नु ल यहाँ झर्दैछु, पक्नु पक्नु,
माथि छ त एउटा ठाउँ छ त माथि, एउटा इन्भाइट केटाहरू पढ्दै मिल्ने
म तान्न आँटेको, तान्न आँटेको, पक्नु दाललाई तान्न आँटेको यहाँ।
तर सब गङ्गा सिस्टर सबै कुरा सही हो है, तर मुसीले मेरो नाम लियो है, मैले अहिले झगडा नगरेको, तर मुसी चाहिँ नजिकै भए चाहिँ म त्यसको थुतुनु चाहिँ ठ्याक्कै झिकेर म राखिदिन्छु।
आउनुहोस् न।
मेरो नाम लिइरहेको थिएँ है, मेरो बुढोले थाहा पाएर मेरो बुढोले यस्तो कुरामा मुसियो भने त च्वाट्टै काट्छ चट।
तैँले पनि नाम लिइरहेको थियो?
आइससँग भन्दै थिए अरे, आइससँग भन्दै थिए अरे, मलाई त्यो आइसलाई भन्न के कर, अनि त्यसलाई भन्न मलाई के कर, त्यसलाई नजिक चाहिँ भयो।
गयो दाल कता गयो फेरि?
अहिले म थुतुनु झिकिदिन्थेँ।
होइन हौ, अस्ति तपाईँ र मुसी नै गेम खेल्दाखेरि
झगडा भने हुन्छ, मलाई यसरी मुसेको म
यहाँ सुन्नु,
तपाईँ र मुसी
कसैको कुरा सुन्ने मान्छे होइन म।
तपाईँले हेर्नु त हावामा मुसेको हो कि होइन? मुसीले कहाँसम्म हेपेको रहेछ त हेर्नु त हामीलाई।
ल हेर्नु, यहाँ सुन्नु है, म आजसम्म लाइभमा जिन्दगीमा मैले सुन्नु, दिपेश भाइलाई थाहा छ मलाई कति कुरा।
तपाईँ र मुसी गेम खेल्दाखेरि दाल सरले तपाईँलाई ट्याप ट्याप गर्दा डाइरेक्ट बलक बलक भन्दै थियो कि थिएन भन्नु त लु?
अनि हो ल कसरी भने उठ्दै बस्दै मुटु छाम्दै उसले जोडे कि मलाई त्यो गेममा जोड्ने त्यो केटी हो, तर त्यो केटी चाहिँ ल मलाई ठिक लागेन। ल मैले आजसम्म सानो सानो राम्रो भनिरहेको थिएँ, सपोर्टी छु यस्तो, मलाई कतिचोटि
मलाई पनि यति लागेन, मैले त झन् घरमै बोलाएर, मैले त झन् घरमै
मेरी आमा हो। ल यो केटीसँग चाहिँ सङ्गत गर्यो यदि मान्छेले भने ल त्यो आइमाईले सबलाई खौलामा हालिन रे भने मलाई भन्नु ल। यस्तो कुरा चाहिँ मेरो बुढोले थाहा पायो भने मलाई त च्वाटै काट्छ यार, के भन्ने, पुलिस पो हो त यार, जे पाए त्यही बोलिदिने।
होइन, यहाँ मैले अमृता
अहिले म मान्छेले यहाँ सुन्नु, मेरो कुरा सकिँदैन है दाल सर, मलाई मान्छेले हेर्नु फलानुले यस्तो भन्यो, फलानुले यस्तो कुरा काट्छ भन्छन्, म कसैको कुरा सुन्ने व्यक्ति म होइन।
ल
मैले टिकटक खोलेको जम्मा 2 महिना भयो है, म अहिलेसम्म झगडा पनि गरेको छैन, झगडामा मुसिन पनि म गएको छैन।
मैले एक वर्ष हुन आँट्यो टिकटक खोलेको।
मैले ल सुन्नु है, मैले आजसम्म नराम्रो म न अमृता सिस्टरलाई नराम्रो भन्छु, न म मिनालाई नराम्रो भन्छु, न म रुद्र सरलाई नराम्रो भन्छु, न म दिपेश भाइलाई नराम्रो भन्छु, म कसैलाई नराम्रो भन्दिनँ। आज यहाँ हेर्ने 500 भ्युजर हुँदाखेरिमा त्यो नानीले बोलेको हेर्नु त, दाल सर भनेको उहाँभन्दा ठुलो मान्छे हुनुहुन्छ, गङ्गा दिदी भनेको उहाँभन्दा ठुलो मान्छे, म पनि ऊभन्दा ठुलो मान्छे हो।
तपाईँ अर्कालाई नराम्रो भनेर पो पाइन्छ।
यसो भनिस् त्यसो भनिस्, तँ छाड म छाड, त्यो हो सोमत छोरी मान्छेको, त्यो हो संस्कार, त्यो हो त संस्कार, त्यो हो त बोल्ने।
त्यो मुसी कहाँ भाग्यो? मुसीलाई समातेर ल्याउनु पर्छ नि त। मुसी कहाँ भाग्यो? भाग्यो नि त मुसी भाग्यो। मुसीलाई म तलाउँथेँ नि त, मुसी भाग्यो।
यसो भनिस् उसो भने मलाई के को डाँड हो अनि मलाई चाहिँ के को मुस्नु हो अनि
ए बाबा मलाई पनि किन मुस्नु त?
त्यो मुलीले मलाई मुस्नु पर्ने काम के छ हो त्यसले?
मैले गरेको छु।
होइन, मलाई हामीलाई चाहिँ किन मुस्नु त, हो कि होइन भन्नु त लु?
हामीलाई किन मुस्नु? उनीहरू दालको बिचको कुरामा हामीलाई त के खान मुस्नु?
अनि हामीलाई किन कुरा त्यस्तो गर्नु?
हामी किन मुस्नु? दाल को हो र मेरो?
जथाभावी बोल्छ होइन भाइ, छोरी मान्छे भइकन सोमत चाहिँ छैन है, त्यो केटीको सोमत चाहिँ रहन्छ। ल किन मुस्नु मलाई त, मेरो नाम लिई मलाई त कस्तो रिस उठेको थियो भाइ।
Thank you. कहिले यो त कहिले?
मैले पहिले नै भनेको भेटेको गङ्गा दिदीकै लाइफबाट हो।
यत्रोजना हेर्ने हुनुहुन्छ यार सामाजिक सञ्जालमा, ए यस्तो नबोल, यस्तो बोल्नु हुन्न नानी, तिमी मुख सम्हाल भन्छु।
एकछिन
लाइभतिर तानो यार, सिधै मान्छेलाई सौता भनिदिन्छ यार,
ए मैले त कति भनेको त।
एकछिन सबिना दिदी एकछिन है, म्युट है।
जो आउँछ सौता भनिदिन्छ, दाल मेरो बुढो भनिदिन्छ यार लाइभमा।
ल यहाँ बुझौँ, यहाँ एउटा बुझौँ।
कस्तो यति रिस उठेको थिएन।
एकछिन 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 सबिना दिदी म्युट बस्नु है।
मैले यता सुन्नु है दाल सर, मैले एउटा तपाईँ मेरो मुसीको टिकटक लगाएको थिएँ नि, उसले उयो गरेर।
तर दाल दालको पनि कमजोरी छ, दाल भाइको पनि कमजोरी छ। हाम्रो दाल भाइको पनि त्यसले मेरो बुढा भन्दा दाललाई पनि मक्ख किन भएर बस्नुभयो त्यतिखेर चाहिँ? त्यतिखेर तपाईँ साथै झार्नु सक्नुहुन्न थियो?
एउटा सुन्ने, फेरि भन्छु हो, यो कुरो म भन्छु, यो कुरो म भन्छु, यो कुरो म भन्छु।
तपाईँको पनि कमजोरी हो यो।
यहाँ के को कमजोरी म भन्छु नि त, सुन्नु न सुन्नु न सुन्नु न, म भन्छु त यो कुरो सबै हेपेको र नहेपेको म क्लियर गरिदिन्छु त आज।
तपाईँको कमजोरीबाट सबै हामीलाई त्यसले हेपेकी हो साँच्चै भनौँ भने। मेरो बुढा भन्दा तपाईँ पनि यत्रो नाक घोक्रेर बस्नुभयो। अहिले बुढाले मेरो बुढा भन्दा मेरो बुढीले पोल खोली भन्दाखेरि त तपाईँले सुन्दा
बुढा भन्दा मेरो बुढी भनेर कहिले कुनै ठाउँमा छ? मेरो बुढी भनेको छ? बुढा भन्दाखेरि म चुप लागेको छु।
तपाईँले मेरो बुढी भन्नु भएन। तपाईँले मेरो बुढा हामीले कति मेरो लाइफमा मेरो बुढा दालो मेरो बुढा भएर सबै टिकटक साथीहरूलाई चिनाएको छ भने तपाईँ के एङ्गलले मेरो बुढा भएस् तैँले?
यसमा ओके ओके ओके, यो कुरो सुन्नु ल, सबै चुप लाग्ने है।
कुन एङ्गलले मेरो बुढा भइस् त? भनेर तपाईँले त त्यसो झाँटो सक्नुभयो?
ल यहाँ सुन्नु, यहाँ सुन्नु, थुतुने आमै त्यहाँ यहाँ सुन्ने, फेरि भन्दैछु अब भन्नै नदिकन प्यार प्यार नगर्ने क्या।
तपाईँको पनि अलिकति कमजोरी छ क्या यसमा। तपाईँको कमजोरी सबै दुनियाँले हेर्छ।
अहिले आएको गेस्ट आएको थिएँ, अब उता गइ सक्यो।
मलाई टाउको दुख्छ त्यस्तो कुरा सुनेर।
के हो भने नि, यसले मलाई भेटे कि तपाईँको लाइफमा हो कि हो?
अब भेट्ने मेरो लाइफमा तिम्रो थुतुनो जोड, तिमीहरूले गएर फेसबुकमा गएर च्याटाचुटा गर, अनि तिमीहरूको हेरा हेर देखा देख गर भनेको थियो त कसैले?
ए सुरुवात भन्दैछु आमै, तिमी थुतुन नचलाउ न, सुरुवात भन्दैछु।
यता त मेरो लाइफमा भेट्यो होला त, तर मैले त जाऊ तिमीहरू उतै गर गर बोल, इनबक्समा गएर बोल, तिमीहरूका देखाउने जस्तो सबै अङ्ग देखाऊ मैले भनेको थिएँ त।
ओके, फेरि मैले त्यो भनेको छु र कुरो सुन्ने नि पहिले।
त्यो के त्यस्तो त कुरा आयो त यहाँनिर, अन्त कुन एङ्गलले त कोही भन्नु, कुन एङ्गलले चाहिँ भन्नु?
तिम्रो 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 मुस्कान देऊ, त्यहाँ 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 रिसाएर नबस, मुस्कान देऊ। यो कुरो क्लियर छ, म भनिदिउँला। चुप लागेर हाँसेर बस, हाँसेर बस, नरिसाउ।
बस, सबैभन्दा दाल पनि कमजोरी हो यहाँ।
यहाँ सुन,
दालले बुढी बुढोभन्दा मक्ख भएर बस्छ। त्यतिखेर त कति नै केटीले बोलो भनेर मुस्कान दिँदै बस्यो, अहिले केही हुँदैन, बेजत गर्यो भने राम्रो लाग्यो।
म मलेसियामा छु, म मलेसियामा छु, म उतापट्टि, म मलेसियामा छु, बिहे नगरी आएको मान्छे।
हाम्रो त केही पनि हुँदैन, हाम्रो त यो मुसी भनेर केही पनि हुँदैन। न दालसँग मेरो रिलेसन छ, न दाललाई मैले भेटेको छु, न दालको थुतुनो देखेको छु, न अहिलेसम्म केही देखेको छु। मुसीलाई त म त समातेर ल्याएँ भने म दमकल समातेर ल्याएर प्रुफ देखाइदिन्छु नि फेरि यही लाइफमा।
देखाउने
म भनेको यहाँ बोल्नु पर्यो, दुधको दुध पानीको पानी यहाँ देखाउनु पर्यो भन्छु नि म त।
अनि दुधको दुध पानी पानी छुट्याउँछु यहाँ।
मैले के देखाएको छु यहाँ, के गरेको छु भनेर।
मैले मिनालाई पठाउनु खोजिरहेको छु, मिनाको उसमा हुँदैन, मैले स्क्रिनसट गरेर पठाएको हुँदैन। यिनीहरूको के भइरहेछ फेरि?
त्यसले होइन, त्यसले त बोली अरे ल त दाल हामीसँग बोलेर त्यसले त्यो गङ्गाकोमा किन गइस् त रन्डीकोमा किन, त्यसले कुन आधारले हामी कुन त के आधारले भयो त? त्यो के हामी यहाँ छोरा मान्छेमा बोल्दा हामी रन्डी भयौँ, बेस्या भयौँ, के भयौँ?
गङ्गाको लाइफमा नजा, त्यति भालुहरूको लाइफमा नजा भनेको म पठाइदिन्छु हौ, लेखेको टाइपिङ नै पठाइदिन्छु, टाइपिङ लेखेको भोइसमा चाहिँ छैन।
त्यो मुसीले के गरेर एङ्गलमा म हामी भयौँ भने म मुसीलाई त फेरि म त ल्याएर न्याकेर जम्मा गरेर अहिले पनि ल्याउन सक्छु म गएर।
ओ सोध्नु न, सोध्नु न, अहिले फोन गरेर सोध्नु, मसँग छ त नि। म उसले पठाएको त उसले डिलिट गरेर मिल्दैन। कति 24 कि 25 मिनट पछाडि मात्रै हो, सोध्नु न त।
त्यसले कुन एङ्गलले त्यस्तो देखिआयो त?
7 दिन म किन आइनँ लाइफमा?
अहिले भन्नु पर्दैन यो कुरा, यहाँ आएको त म जगडा लुचिहाल्थेँ नि त्यसको,
7 दिन किन आइनँ लाइफमा? म किन नआएको लाइफमा? त्यसैले भने कि ती भालुहरूको लाइफमा गइस् भने तँसँग जिन्दगीमा म बोल्दिनँ भनेको मान्छे हो त्यो।
म जगडा यहीँ लुचिदिन्थेँ, मेरो घरमा आएको थिएँ त म लसा लुचिदिन्थेँ, यहीँ लुचिदिन्थेँ। ल
7 दिनसम्म ती भालुहरूको लाइफमा गइस् भने, योको लाइफमा गइस् भने म आउँदिनँ भनेर भन्ने मान्छे त्यो हो। त्यो भएर म लाइफमा नआएको। ल बुझ्नु, त्यो म सबै देखाइदिन्छु,
भयो हो दाल
सबै देखाइदिन्छु।
म त हेर्नु यो मुसीले त कहाँसम्म भनेको रहेछ हेर्नु त, जस्तो आफू जस्तो आफू जस्तो आफू रहेछ अर्कालाई पनि त्यस्तै सोच्ने रहेछ है।
कत्रो गङ्गा सिस्टर आउँदैछ।
मुसी जस्तो आफू जता जतासँग हिँड्ने, जतासँग डुल्ने, जतासँग खाने र अर्कालाई पनि त्यही एङ्गलले सोच्दो रहेछ एउटा कुरो है, मेन बानी एउटा।
यस, हो, त्यही रेकर्ड राखेर म बसेर मैले अघि थर्काएको हो गङ्गा आमै, त्यही भएर म नआएको 7 दिन। अनि यसले अर्कोतिर गएर चाहिँ बकबक गरेको सुनेको थिएँ।
अनि त्यो कुन यसले थर्कायो भने आफू पनि थर्काएर लुचुको हुनुपर्छ र
किन लुचुको हुन्छु म? आएँ त, अर्कोतिर मेरो बदनाम गर्दै गएँ। फेरि यता साथीहरूसँग छुटाइ, यता साथीहरूसँग छुटाइ
मुसी जस्तो आफू छ नि, आफू जस्तो छ अर्कालाई पनि त्यस्तै देख्छ अरे क्या। मलाई यहाँ आफू जस्तो छ नि अर्कालाई पनि त्यस्तै देख्दछ। मुसीले जस्तो आफू रहेछ त्यस्तै अर्कालाई देखेछ है मुसीले।
देखाउन खोजेको, तर म देख्दिनँ थिएँ, म चुप लगाएर बसेको, प्रमाण त राखेर बसिरहेको छु, हेरौँ न के गरिदिरहेछ भनेर चाहिँ यसो ब्याकग्राउन्डमा बसेको ठ्याक्कै देखाइहालेँ। हिजो होइन अस्तिको दिन गङ्गाको लाइफमा गइस् भने तँलाई भनेर भनेको सबै मसँग छ। अनि फेरि उही गइरहेछ फेरि तपाईँको लाइफमा, अगाडि थुतुनु चलाएर चुन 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 गरिरहेको छ त्यहाँ।
के को लाइफमा मेरै घरमा आएर खाएर गएको, अहिले भर्खर त मैले गाडी चढाएर आएको त्यसलाई।
त्यो त भर्खर हो, आज हो, त्यो त आज हो, आज त 10 तारिक भयो नि, त्यहाँको कति तारिक भयो मलाई थाहा छैन, इङ्ग्लिसमा 10 तारिक भयो।
अनि तपाईँले यो कुरो त मलाई अघि अमिताको लाइफमा भन्नु थियो नि त, मुसीले यसो यसो भनेको छ गङ्गासितलाई, मिनालाई अनि अमितालाई भनेको छ भनेर मुसेको भए हामी पनि
अनि मुसी आउने बित्तिकै मलाई ब्लक गरेको किन त? मुसी आउने बित्तिकै मलाई ब्लक किन गरे त तपाईँको उसमा लाइफमा?
सबिनालाई पनि त मुसेको रहेछ नि त। त्यसलाई कुन एङ्गल सबैलाई मुस्ने त्यसले चाहिँ?
अनि सबिनालाई पनि मुसेको छ नि सबैलाई, औ लक्ष्मीलाई पनि मुसेको छ फेरि पोखराकी थियो,
त्यही त मलाई उसले के भने गेम खेल्न लागेको थिएँ है।
मलाई यो फोन आयो भर्खरै।
मलाई उसले अहिले के भने आयुषलाई गएर तैँले यसो भनिछस् भनेर, सबिना सिस्टर तैँले यसो भनिस् भनेर भर्खर भनी कि थिएँ त्यसले मलाई।
हेलो,
अनि यो कहाँसम्म कि त है, ऊ चाहिँ हामीलाई चाहिँ कति थरी भनी उसले, म कुरा
लक्ष्मीलाई पनि मुसेको छ बर त्यो पोखरामा त्यो मान्छे।
हामीले चाहिँ के गरिदिएको छ र हाम्रो नाम लिनु?
सुन्दैन थिएँ। त्यही त भने कस्तो खालको आइमे रहेछ क्या त्यो त।
हो त्यसैलाई सोध्नु।
अनि त्यो आफू कस्तो अर्कालाई त्यस्तै देख्दिरहेछ क्या त्यसले त।
मेरो फेसबुक उसँग छ, दिपेशसँग छ, दिपेशसँग माग्नु ल। दिपेश आफूले दिनु है मेरो फेसबुक आइडी मिना अमृतालाई
मेरोमा त आएको छ फेसबुक आइडी तपाईँको इनबक्समा।
तर त्यो केटीले जिन्दगीभरि सुख पाउँदिन, जिन्दगीभरि सुख पाउँदिन।
आएको छ। एड गर्नु।
त्यही बानी गरी भने जीवनमा सुख पाउँदिन त्यो केटीले।
यहाँ सुन्नु है, म चाहिँ
मैले त सुधार्न
त्यो केटीले जिन्दगीमा
भन्नुपर्छ
खोजेको हो, मैले सुधार्न खोजेको,
सुख पाउँदिन। ल
जस्तो आफू छ नि, जस्तो आफू चढ्दै हिँड्ने छ नि, चढ्दै जसले कहिले दमक कहिले काँक्रेभित्ता कहिले दमक कहिले काठमाडौँ
सुधार्न खोज्दाखेरि मलाई नै बिगार्न खोज्यो।
अँ
हिँड्ने छ नि, त्यही अनुसारले अर्कालाई पनि त्यही देख्दो रहेछ। हामी भनेको त पक्का घर बारमा विश्वास गरेको छोराछोरी पाएर घरमा लोग्ने पाएर बसेको मान्छे हो एउटा कुरो होइन।
हो, बुझ्नुभयो नि अहिले?
जो आफ्नो एङ्गलमा जस्तो आफू छ त्यस्तो गरेर हिँडेको छ, अर्कालाई पनि त्यही एङ्गलमा देख्छ।
अँ
अब दाल आउँछ हामीसँग बोल्छ, हामीलाई नै रन्डी भन्दैछ। समिलासँग अब लाइफ खोलो गऱ्यो त्यतै रन्डी भन्दछ, मिनाले लाइफ खोलेर बस्छ त्यतै रन्डी भन्दछ, अमिताले लाइफ खोलो त्यतै त्यतै सबै त्यसलाई त्यतै रन्डी भन्ने पाउँछ।
होइन, म पनि लाइभ खोल्थेँ, म पनि लाइभ खोल्थेँ कि गङ्गा सिस्टर,
त्यसलाई कसले अधिकार दिएको छ?
कसैकोमा नजा भनेको, त्यसले कसैकोमा नजा।
मैले नि खोल्थेँ। अनि म भाटामा नि आएर उसले के भन्थ्यो भने कुरा लाउन आउँथ्यो क्या ऊ, अनि यस्ता कुरा मेरो लाइफमा नगर है, उताको कुरा यता नगर, यताको कुरा उता नगर है, म कसैको कुरा पनि गर्दिनँ हेर, मलाई कुरा लाउन उनीहरू आउँथे है। फेरि म कुरा सुन्दैन थिएँ नि त, कसैको कुरा सुन्दैन थिएँ।
अब यो मुसीलाई चाहिँ सबैजना कहाँ हुन्छ त्यसलाई टच गरेर त्यसलाई सबै फलो गरेर त्यसलाई फलो गरेर सबैजनाले उयो गरेर त्यसलाई यहाँनिर माफ माग्ने बनाउनु पर्छ है।
म तपाईँको लाइभमा नि आउँथेँ, मिनाकोमा पनि जान्थेँ।
नभए सबैजनाले यसलाई यही लाइफमा यसलाई माफ बनाउनु पर्छ। हामीले नडराउनु नबिराउनु। म त मुसीलाई म भन्दैछु, मुसीले फोन नराख्नु भोलि नै म यहीँ बिराउँछु, मैले
म देखाउँछु, म देखाउँछु अनि मात्रै माफ मगाउनु लाउनु है। म देखाउँछु अनि मात्रै, म देखाउँछु अनि मात्रै माफ मगाउनु लाउनु।
यत्रो धेरैजनाले हेर्नु भएको छ
यो पिसाच
होइन।
यत्रो जनाले
यसले नि
हेरौँ कि ए बाबा हेरौँ न हौ, हेरेर के भयो, कस्तो डराएको यिनीहरू त,
हेरेको आमामा के भन होला आज?
अनि यत्रो के हो अनि
के
सत्य कुरो हो त, सत्य कुरो सत्य
हेर्नु न, मेन्सन
के देखाएर डराइराखेको?
बोल्दा हुन्छ त,
अब एउटाले भन भन्दै त किन डराएको?
सत्य कुरो हो, सत्य कुरो बोलिन्छ त।
हामीले नडराउनु नपाऊ, पाऊ हौ।
मेन्सन चाहिँ कति गर्नुभयो होला क्या? मेन्सन चाहिँ नगर्नु है, मेन्सन नगर्नु। हाम्रो झगडा हेर्नै नआउनु, तपाईँहरू किन हेर्न आउनुहुन्छ र?
होइन कि मलाई होइन गङ्गा दिदी, म त साँच्चै कहिले म यस्तो सानो सानो कुरामा यसरी बाजेको पनि छुइनँ कि।
यस्तो मेन्सन नगर्नु कसैले नि। मलाई मेन्सन गरेको मनै परेको छैन।
होइन
देखाओस् न। अघि
8-14 भयो बाबु।
हेरौँ
मलाई मेसेज गरेको अघि उसमा मेरो 48 घन्टा त्यो मेसेज गर्न के अरे ब्लक गर्न नमिल्ने, त्यसैले बनाएको हो, त्यसैले बनाएको, नभए म बिहानै ब्लक गर्थेँ।
अन्त मैले अहिले के अरे दाल सरले भन्यो मेरो यही छ फेसबुक आइडी भनेर गएर खोज्छु भेटाउँछु, मलाई त बोला खानै छ के छ छँदै छैन।
ए सुन त मुकेश भाइ, मलाई पनि त्यसरी बोलाएको हानिसक्यो त्यसले।
हो,
अब मसँग त फोन नम्बर छ, मसँग फेसबुक साथी बनाएको पनि छुइनँ। मलाई बनाउनु भन्दै त मैले फेसबुक साथी चाहिँ नबनाएको। मैले मुसीलाई मैले फेसबुक साथी किन नबनाएको भने मलाई ठिक लागेन
नबनाउनु नबनाउनु नबनाउनु।
ए त्यसले बलक हानेर केही पनि हुँदैन हामीलाई,
चालमा। होइन, हामीलाई त चाहिँदैन त्यस्ता साथीहरू चाहिँदैन। अब जोसँग बोलो, अब दाल हामीसँग बोलो भने
त्यसले बलक हानेर केही पनि हुँदैन हामीलाई।
मिना तिमी
त्योसँग नबोल, सबिनासँग बोलो त्योसँग नबोल, मिनासँग बोलो भने त्यो कुन एङ्गलले त्यसले त्यो हामीलाई भन्ने काम जस्तो आफू छ नि।
अँ मलाई नजा नजा भन्थे, मलाई नजा नजा भन्थे, उसैले भन्थे मलाई उसले भन्थे, मलाई उसैले भन्थे त्यस्तो।
अनि
हो क्या, ढाँटेको होइन हो,
तर मैले त्यस्तो सोच्दैन थिएँ गङ्गा दिदी, म
होइन, मान्छेको
सत्य कुरो बोल्छ।
आउँथेँ त तपाईँकोमा।
बोली थाहा, मान्छेको बोली रूपबाट थाहा हुन्छ क्या मान्छेलाई, को कस्तो छ को कस्तो छ भन्ने कुरो नि मान्छेको रूपबाट थाहा हुन्छ। आफू जस्तो एङ्गलमा छ, जस्तो अब आफू काठमाडौँदेखि झापा, झापादेखिको काँक्राभित्ता, काँक्राभित्तादेखिको।
गङ्गा दिदी, गङ्गा दिदी मैले ढाँटेको होइन, मैले सत्य बोलेको। मेरो बोसले फोन गरेर एकछिन है, काटेँ है ल।
ल काट न, म यहाँ अमितालाई तान्छु। ए यसले त अनि भोलि यो त अनि यस्तै बोली भने त भोलि मुसीले त यहाँ माफ माग्नुपर्छ त। यस्तो यस्तो जे पाए त्यही बोल्नु हुँदैन त मान्छेले, मुख छ भन्दैमा। खाएको विष पो लाग्छ, नखाएको विष लाग्छ। भन्नु त सिस।
मैले अस्ति नै भन्न खोजेको थिएँ, ऊ सानो छे होइन, ऊ उमेरले पनि सानो, दाल सर कहाँको कति उमेर, ऊ कति
होइन
यहाँ सुन है, सबैजना साथीहरू चुपचाप लागेर बसौँ है, कोही पनि नबोलौँ, सबैजना चुप लागौँ है।
उमेर होइन। मैले अस्ति नै भन्न खोज्दै थिएँ, लाइभमा आएर तिमी ओभर नबोल, तिमी पर्सनलमा कुरा गर नानी, यस्तो नबोल।
सबिना सिस्टर चुप लागौँ, तपाईँ पनि चुप लाग्नु है। सबिना सिस्टर एक मिनट, एक मिनट,
लाइभमा तान्छु, ए लक्ष्मी आउँछ, ओहो सौता, मेरो सौता नि रहेछ त यहाँ भन्छन् है सिधै।
एक मिनट, सबैजना चुप लागौँ है। मैले बोलेको सुने होइन?
बोल न, बोल, बोल्नु न।
सबैजना चुप लागौँ। यहाँ आएर मुसीले के के भनेर पठाए, मैले यहाँ दाललाई फेसबुकमा खोज्दाखेरि मैले भेटाइनँ, मिनाले भेटायो कि भेटाएन? फेसबुक आइडी प्राइभेट बनाइराखेको छ दालले, मैले भेटाइनँ।
मैले पनि भेटाइनँ।
हेर मिना के अरे गङ्गा, दालले बोलेर पठाएको मलाई के अरे मुसीले सबै कुरा रेकर्ड मलाई यहाँ पठाइछ। मैले तिमीलाई पनि पठाइछु, मिनालाई पनि पठाइछु। त्यो सुन, लास्टमा गएर मैले के अरे मुसीले बोलेको सुन्न पाएको छैन, दालले मात्रै बोलेको सुनेको छु। तर हामी म भाटामा आएको दालले मन पराउँदो रहन्छ
हो कि? अब दाल बोलेको सुन्यौँ, अब प्रुफ हामीलाई चाहियो।
सबै कुरा।
मुसी बोलेको, मुसीले के के भनेको त्यो प्रुफ चाहियो अब हामीलाई दालसँग।
हामीलाई प्रुफ चाहियो यिनीहरू दुईटाबाट। दालले बोलेको रेकर्ड मुसीले सबै मेरो मेसेन्जरमा हालिदिएको छ, मैले यहाँ सुनेको छु।
हालिदिएको छ, हालिदिएको छ।
अहिले यहाँ भिनाजुले के भनेछ के अरे गङ्गा थाहा छ?
अब
भिनाजुले के भनेछ थाहा छ गङ्गा? त्यो मान्छे नै काम नलाग्ने रहेछ, त्यो छोरा मान्छे नै खत्तम रहेछ भनेर भनिसक्यो। यहाँ सबै रेकर्ड सुनिरहेको छ यहाँ।
ए दाल खतम, दालै खतम।
दाल खत्तम रे, दाल नै त्यस्तै रे, मान्छे त्यस्तै रहेछ रे।
तिमीहरूलाई यस्तो बनाएको, तिमीहरूलाई लाइफमा यस्तो बोलेको यस्तो बोलेको, डाल्ने मान्छे त्यो मान्छे नै त्यस्तै खत्तम हो भनेर मैले तिमीलाई त्यहाँ सबै मैले मेसेन्जरमा पठाइदिएको छु त। दालले बोलेको तिमीले मेसेन्जरमा
अब दालले
यहाँ कसरी
गएर सुन न।
बोलेको, अब हामीलाई मुसीले बोलेको चाहियो।
मुसीले बोलेको
मुसीले,
हाल्नु त।
रेकर्ड चाहियो क्या मिना, हामीलाई मुसीले बोलेको रेकर्ड चाहियो अब।
मुसीले बोलेको रेकर्ड दाल सरले दिनु पर्यो हामीलाई अब।
यहाँ सुन्नु न, सुन्नु, त्यो नि त्यो बोलेको त्यो हाल्नु न,
हामीलाई
अनि मात्रै को गलत को सही रहेछ अनि मात्रै
टिकटकमा हाल्नु न।
अहिले मलाई के अरे यहाँ सुन मिना, चुप लागा तिमी।
हामीले छुट्याउनु पर्छ।
के अरे दालले बोलेको रेकर्ड सबै मुसीले मलाई यहाँ पठाइदिएछ, मैले तिमीलाई पनि पठाइदिएछु, मिनालाई पनि पठाइदिएछु र मुसीले बोलेको रेकर्ड हामीलाई दालले पठाउनु पर्यो। त्यही हो।
दालले पठाउनु पर्यो अब, त्यही हो।
दालले के भनेको छ थाहा छ मिना? यो सामाजिक सञ्जालमा आएर बोल्नु पर्यो, यिनीहरूले मलाई बोल्ने बाध्यता बनायो।
हो एकदम सही सही।
दालले के भनेको छ? त्यो तल्लोपट्टिको देखा भनेर दालले भनेको छ, त्यो पनि पठाइदिएछु मैले तिमीलाई, त्यहाँ सुन, त्यहाँ यस्तो पनि राम्रो हो। अनि कसलाई गलत भनी कसलाई सही भनी ल भन त हामीले,
अब
यो राम्रो होइन नि। म गङ्गा, हामी त त्यस्तो भएर हिँडेको मान्छे होइन नि यार।
मुसी बोलेको चाहिँ चाहियो भने को गलत को सही अनि थाहा हुन्छ।
त्यो त नि कन्फ्युज भइरहेको छ।
अनि दालको मुसीले पठाएको रेकर्ड चाहियो हामीलाई दालबाट।
अब त्यो चाहियो।
दालले बोलेको त सबै हामीलाई मुसीले पठाइसकी, अब दालले बोलेको हामीलाई चाहियो, के अरे मुसीले बोलेको चाहियो, दालले बोलेको मुसीले अब मुसीले पठाएको दालले पठाउनु पर्यो हामीलाई, हो कि सिस?
पोला पोल पोला पोल रहेछ, दुवै उस्तै भएको रहेछ।
सबिना सिस लो भन्नु त, तेरो पुतली देखा रे, पुतली देखा भनेको के हो त्यसको अर्थ?
हो, सही हो, सही हो, सही हो, सही हो,
त्यो तेरो पुतली देखा, तेरो कान्छी देखा भनेको अर्थ के हो?
दाल दाल ब्रदर कहाँ जानुभयो त खोइ? अहिले त जानुभएको छैन।
त्यो दाललाई तानौँ न त, दाल खत्तम रहेछ मान्छे, त्यसो भने दाल रहेछ, मुसी खत्तम होइन दाल खत्तम रहेछ। दालले त त्यस्तो बोल्ने त्यो आफू चाहिँ दुनियाँबाट
अनि म त्यत्तिकै भन्छु
दुइटै दुइटै।
त्यो भनेको अर्थ के हो?
म त्यत्तिकै भन्छु दाल ब्रदरको बारेमा जहिले पनि यस्तो हुन्छ क्या, मैले भनेको होइन,
रहेछ। अनि अहिले लास्टमा पनि दालै भागो यहाँ मिनाले भन न, दाल भागो अहिले
अनि मैले नजा भनेको छ, गएर त्यहाँ गएर सुतेर त चुम्मा चाटी गरे अरे हो।
जहिले पनि खतरा हुन्छ क्या, जहिले पनि लाइफमा दाल आउनु बित्तिकै जहिले खतरा हुन्छ, जहिले पनि दिउँसो।
मेरो छोरी जस्तो मान्छे हो ऊ, आयो मसँग उसको गाडी नआउन्जेलसम्म मैले 11 बजीसम्म मसँग मैले मेरो तिमीले बिहान जसरी खाना खाँदै थियौ, मैले पनि मेरो पोइको मेरो छोरीहरूको अगाडि मैले मेरो हातले खाना खाँदैन मसँगै तिनजना मेरो छोरी मुसी म भएर मेरो छोरी छेउमा मुसी छेउमा मेरो छोरी कुनामा म बिचमा बसेर मैले सुतेर मैले भिडियो बनाएको।
यहाँ सुन्नु नि,
मैले दुई तिनवटा भिडियो त अझै डिलिट गरेर फालिदिएको गङ्गा, मैले भिडियो पनि बनाएर हालेको। मुसीले के भन्थ्यो मलाई, के अरे म यहाँ आएको छु भनेर दाललाई नभन
त्यो दाललाई
यस्तो छ नि,
है दिदी, के अरे आन्टी नभन्नु है मलाई, के अरे अमृता भाटामा नजा भनेर भनेको थियो भनेर मलाई मुसीले पनि भनेको थियो के गङ्गा। अनि हामी भाटामा नजानु पनि नजा भन्ने कारण के हो?
त्यही त जस्ता आफू जस्तो उनीहरू त्यो जस्ता उनीहरू छ नि खत्तम भएका लिच खत्तम गु खानेहरू त्यो उनीहरू रहेछ। अनि अर्कालाई पनि अनि त्यही एङ्गलले देख्दो रहेछन् क्या, ए यो लाइफमा
अनि ल हेर त अहिले आएर मिनालाई तिमीलाई मलाई पो
नाम मुल्छ है।
दुनियाँ केटाहरू फसाउँदो रहेछ, दुनियाँ केटाहरूसँग बोल्दी रहेछ, यो दुनियाँ केटाहरूलाई फसाएर यसले
नराम्रो बनाउँछ यार।
अनि
लाइफमा बोलेर यसले यो गर्दैछ। अहिलेसम्म नि भगवान् कसम होला, अहिलेसम्म मैले मेरो बुढोले खाना लाउन दिएको छ। म कसैको लोभ लाभ पनि गर्दिनँ, कसैको म आश पनि गर्दिनँ र कसैको म गएर इनबक्समा गएर च्याट पनि गर्दिनँ पनि। त्यो दाल पनि मान्छे खत्तम रहेछ र मुसी पनि खत्तम हो। एउटा कुरो दाल पनि खत्तम, मुसी पनि खत्तम। उनीहरू मोल्दा थुतुनो जोडाउँदाखेरि उनीहरू राम्रो भयो, थुतुनो जोडाउनु छोडे देख्यो नि पोल खोला खोल गरेर हामीलाई त किन मुस्नु, मेरो दाल मेरोमा आउँछ भनेर मेरो लाइफमा आउँछ भने मै उयो भइनँ, अमिताको लाइफमा जान्छ भने अमिताको त्यस्तो भएन।
म नि अमिता सिस्टर होइन, अब गङ्गा सिस्टर होइन, अब मिना सिस्टर राम्रो। नि सुन्नु नि, एउटा कुरा म भन्छु कि गङ्गा सिस्टर होइन, मेरो कुरा सुन्नु ल एकछिन ल, गङ्गा सिस्टर एकछिन ल, गङ्गा सिस्टर अमृता सिस्टर, म के भन्छु नि, जब हाम्रो त आउँछ नि हाम्रो दाल ब्रदर आए पनि जहिले पनि यस्तै अहिले मात्र धेरैचोटि भइसक्यो यस्तो लफडा भइरहन्छ
अब जो आउँछ आउँछ सबै उयो हुन्छ।
अनि आफू मान्छे गधो बनाइन्छ क्या दाजु।
क्या। दिउँसो कति झगडा पऱ्यो भने त अमृता सिस्टर एउटा ब्रदरसँग जब फाइटै परापर जस्तो भएर फोनमा
अब म दाललाई तान्दिनँ, दाललाई तान्दिनँ।
मलाई यहाँ सुन गङ्गा, मलाई के अरे मुसीले वाट्सएपमा पनि मलाई यहाँ मेसेज गरिसकेको थिएँ, मेसेन्जरमा पनि साथी छ, वाट्सएपमा पनि साथी छ।
जहिले पनि यस्तै हुन्छ क्या, लफडै हुन्छ।
मुसीले अहिले भर्खर मलाई वाट्सएपमा मेसेज गरेको थिएँ,
त्यो दाललाई बलक गरिहाल्नु त, त्यो दाललाई सबैजनाले बलक गर्नु त, दाललाई सबैजनाले बलक गर्नु,
उहाँ रोएर बसिरहेको थिएँ है, मुसी रोएर बसिरहेको थिएँ। भर्खर मलाई मेसेन्जरमा कल गरेको मुसीले, अनि तँसँग वाट्सएप छ कि छैन भनेको छ
दाललाई बलक गर्नु।
त्यो त नि म भन्छु कि जहिले पनि लफडा दिउँसो कति परेको तपाईँ आउनु भएको थिएन नि, बिचरा मुसी बहिनी आउनु भएको थियो।
भनेको भर्खर मलाई मेसेज गरेको। अनि मेरो लाइफमा कतिसम्म परेको दाजु भन्नु त?
हामी कस्तो अब होइन जहिले पनि लफडै हुन्छ क्या, दाल ब्रदर आउनु बित्तिकै जहिले पनि लफडै हुन्छ क्या।
अनि मुसीले दालले बोलेको त मुसीले सबै रेकर्ड मलाई सुनाइसके, मैले गङ्गालाई पनि पठाएको छु, मिनालाई पनि पठाएको छु। अनि मुसीले बोलेको चाहिँ त्यसले किन पठाउनु सक्दैन?
अन्त
म मेरो बुढालाई सुनाउँछु अहिले, पख्नु न त, दालले बोलेको मेरो बुढालाई सुनाउँछु। बिचरा त्यो दाल चाहिँ मान्छे खत्तम रहेछ, त्यही भएर
हेर के अरे गङ्गा, त्यो पहिला सुरुको भिडियो हेर है, म सुरुको भिडियो पठाइदिन्छु तिमीलाई, सुरुको भिडियो हेर।
त्यो बुढीलाई
त्यही त म हामी पनि होइन, भाइ पनि बुझ्छ कि म बुझेर
आफ्नो बुढीलाई छोडेर बसेको
त्यसको कुनै
कुरा गर्छु क्या।
अरे कि दाल, अनि त्यही भएर अनि अर्कालाई पनि त्यस्तै सोच्दो रहेछ क्या दालले।
अहिले मलाई के भन्नु, मुसीको सपोर्ट लाएर नबोल्नु भनेको क्या। मुसी छ भने हामी अब सासू जस्तो हामी पनि थाहा छ नि त, हामी अब हामी पनि पढेको मान्छे होइन, कोही कसरी बोल्दैछ होइन, कुन हिसाबले बोल्छ हामी पनि थाहा पाउँछ नि त होइन।
हो नि होइन दाजु, पढेको मान्छे
गङ्गासित आफ्नै उसले
होइन,
पनि चाहिन्छ
बोलिन्छ, अब अमिता सिस्टर, अब मिना सिस्टर, अब
यो दाल आएपछि जहिले झगडा हुन्छ मेरो लाइफ मात्रै भनेको,
आइसकेपछि सबै उठ्न
आफ्नो त अब थाहा हुन्छ नि आफूले
त्यो दाल आयो भने जहिले खिचरै हुन्छ,
आइसकेपछि
जानिन्छ नि त। अब
खिचरै हुन्छ, खिचरै
नपढेको भए पनि थाहा हुन्छ दाजु।
जहिले पनि झगडा पर्छ क्या, दाल आउने बित्तिकै छ नि, दाल आउने बित्तिकै जुन लाइफमा दाल आउने बित्तिकै त्यहाँ लफडा पर्छ भनेर उयोदेखि थाहा पाएँ क्या।
हुन्छ क्या। त्यो दाल नआउँदा कति आनन्द भएर लाइफ चलाएको मैले एक वर्ष हुन आँटिसक्यो, त्यो दाल मसँग
त्यही मलाई
ए गङ्गा,
गरेको पनि धेरै भएको छैन हौ।
अलिकति कस्तो लाग्छ क्या।
ए गङ्गा, मलाई यहाँ वाट्सएपमा मुसीले मेसेज गरेपछि म सुनेर आउँछु है।
हो त नि,
ल बिचरा मुसीको गल्ती रहेनछ, मुसीले प्रुफ देखाउनु पर्छ यहाँ सबै मुसीले टिकटकमा हाल्दै भन्नु न, त्यो दालले बोलेको थियो टिकटकमा हाल्दै
ठाउँ खाली
नरुनु भन्ने त बिचरा
भन्नु क्या।
राखिदिनु, अमिता दिदी आउँछ।
त बोल्नु चञ्चली छ होइन, बोल्नु अब भर्खरको छ, चञ्चली छ, नानी छ होइन, अब उसको अब बानी यस्तो छ।
ठाउँ खाली राखिदिनु क्या, अमिता दिदी आउँछ।
के अरे, के अरे भाइ, के अरे,
अब यस्तो मान्छेको पाप हुँदैन नि, फेरि मान्छे बोल्ने मात्रै हो कि मान्छेको पाप हुँदैन, भित्रभित्रै पाप हुँदैन
ठाउँ खाली राखिदिनु, अमिता दिदी आउँछ।
के भन्नुभएको भाइ?
मलाई।
अमिता दिदी आउँछ, ठाउँ खाली राखिदिनु भनेको क्या।
ए यहाँ सुन्नु न भाइ, एउटा कुरो नि, दाल चाहिँ खत्तम हो मान्छे, त्यो दाल चाहिँ खत्तम हो है। एउटा कुरो दाल खत्तम किन खत्तम भनेपछि जब मुसीले यो लाइफमा आएर मेरो लाइफमा आएर ऐ मेरो बुढा म के गर्छु भन्दाखेरि त्यो दाल पनि मक्ख भएर किन बोल्नु पर्यो त एउटा कुरो, ऐ म कुन एङ्गलले बुढा भएँ, तेरो म कुन एङ्गलले बुढा भएँ भनेर उनीहरू दुईजनाले त्यतिखेर चुप लाग्ने हो, चुप लाग्ने हुने थिएन त।
जहिले जहिले पनि आउँछ होइन, जहिले पनि लफडा परेको हुन्छ क्या। अघिको दिउँसो पनि छैन बराबर भएर मैले है। त्यही त नि, अब
उनीहरू अहिले मेरो लाइफमा भेट भयो अरे, अनि मेरो लाइफमा भेट भने के मैले जा इनबक्समा जा, मेसेन्जरमा जा, तिम्रो थुतुनो जोडा मैले भनेको थिएँ त,
म त अघि भने नि त, तपाईँ कुन फिल्मको फिल्म दुनियाँको हिरो हो कि तपाईँ दुनियाँको भएको मान्छे हो कि तपाईँलाई सबै मनी हो कि भन्छ भन्छ
भनेको थिएँ त। लु दिपेश भन न एउटा कुरो, सही कुरा बोल न। मैले
होइन, अलिकति कस्तो छ क्या।
त्यही त।
दाललाई मैले के थुतुनो जोड्न जा तिमीहरू इनबक्समा गएर बोल, मेसेन्जरमा गएर मैले बोल भनेको छु र उनीहरूलाई, उनीहरू बिचमा बोल्ने कुरा उनीहरू बोल्छन् अनि लास्टमा चाहिँ अनि ए
गङ्गा यसरी पर्खिनु त, यसरी पर्खिनु। म एउटा कुरा वास्तव एउटा कुरा भन्छु है तपाईँहरूलाई। हामी बिचबिचमा कुरा गरेर हामीले कुरा गरेर हाम्रो लागि केही फाइदा पनि छैन, हामीलाई के दुश्मनी बनाउनु पनि छैन, केही गर्नु छैन। हामीले कुरा गर्ने भनेको दाल सरलाई बोलाउने, त्यो सानो चिजलाई बोलाउने, दुईजनालाई अगाडि राख्ने, सोध्ने हो भने कुरा के हो।
त्यही त यहाँ सोध न, यहाँ सुन न आयुष, यहाँ सुन न, यहाँ सुन न दाल, यहाँ सुन न एउटा कुरो, उनीहरू दुईजनाको बिचमा हेर, मैले हेर मेरो लाइफ कति राम्रो चल्ने लाइफ होइन, एउटा कुरो म लाइफ चल्नु, त्यो दाल आयो भने जहिले झगडा हुन्छ यहाँनिर, किन झगडा हुन्छ थाहा छैन।
म कुरा भन्छ कि मेरो कुरा टुङ्गुनु दिनु न हो। अनि त्यो भनेको त्यही भएर अब लास्टचोटि यता सुन न गङ्गाजी, लास्टचोटि एकचोटि जोडौँ, उनीहरूलाई जोडौँ।
अस्तिसम्म दाल आउँदैन थियो, मेरो लाइफ राम्रो चलेको थियो।
अब त्यहाँ उनीहरूको कुरा गरेर हामी झगडा गर्नु पनि छैन। हामी किन बिना फोकट हामी चाहिँ किन त्यसो नराम्रो बोल्ने होइन साथी हामीलाई।
अनि उनीहरूको कारण यहाँ झगडा भइरहेको छ त, त्यही त्यो दुइटाको कारण यहाँ झगडा हुन्छ त।
अब त्यही भएर त आम्ने सामने कुरा गरौँ, त्यो मुखैमा भनिदिने हो, जे भनेको मुखैमा भन्ने।
त्यो मुसीलाई पनि भन्ने मुखैमा मुसी पनि झऱ्यो, दाल पनि भागो।
अनि त्यहाँ चाहिँ दुईजना लिएर लिएर जोडेपछि के तिमीहरूको दुईजना कुरा पर्सनल के कुरो हो
होइन, जोडेकै गएन, दुईजनै गयो क्या।
यहाँ जोडेको त दुईजनालाई जोडेको भागा भाग भयो त, दुईजना त हामीले के गर्नु त लु भन्नु त आयुष।
भन्नु पऱ्यो। हामीलाई यहाँ
अब मैले पक्रिने भने म पक्रिरहेको थिएँ होला।
भाग्दैन नै, ब्लक हान्ने दुईजना ब्लक हान्ने सकिने
ल ल
यहाँ सुन आयुष, एउटा कुरा दालको पनि गल्ती छ, एउटा कुरा दालको पनि गल्ती छ, दालको पनि मान्छे खतम हो दाल।
किन राख्नु त अनि बिना फोकटमा।
त तिमीले दाल तिम्रो आफ्नो गाउँको भनेर फुरुक्क नहो कि दाल पनि खतम मान्छे हो एउटा कुरो।
दाल मात्रै दालको सबिना ए सबिना त ए गङ्गा दालको मात्रै गल्ती छैन, दुईजनाकै गल्ती हो, एकजना मात्रै गल्ती, दुईजना गल्ती हो।
मैले भनेको त मुसीको पनि गल्ती छ, दालको पनि गल्ती छ। मुसी पनि एउटा कुरा दाल देखेपछि ए मेरो बुढा मेरो बुढा मेरो बुढा भन्दै हिँड्थे लाइफभरिमा, एउटा कुरो उनीहरूको बिचमा होइन।
मेरो हो त्यही भन्ने लास्टमा भरे उता भन्ने दुईजना गल्ती छ। हामीले दुईजनालाई बराबर सेम सेम मान्ने हो, एकजनालाई माथि एकजना तल गर्नु मिल्दैन, बोलिदिने भनिदिने, सिधै मुखै भनिदिने हो। राम्रो माने राम्रो मान्छ, नराम्रो माने नराम्रो मान्छ, सिधै भनिदिने,
हो त नि, त्यही त
त
किन डराइरहेको
हामी त्यही त हुनुपर्छ।
दाल पनि मान्छे खतम हो नि त, दाल पनि खतम हो नि त, एउटा कुरा दाल पनि खतम हो नि त, एउटा मान्छे दाल पनि खतम हो, मुसी पनि खतम हो।
दुईजनै खतम हो।
त्यसलाई त्यस्तो मुसीको त्यस्तो बानी आनी बानी सबै थाहा थियो, त्यसको मान्छेको रहनसहन थाहा हुँदैन, मान्छेले बोल्दा थाहा हुँदैन मान्छे कस्तो हुन्छ, कस्तो के बोल्दैछ, कहाँ कस्तो कुन ठाउँमा कस्तो बोल्दैछ, यो कस्तो खाले केटी रहेछ, कति खाले आइमे रहेछ भन्ने कुरो बोलीबाट थाहा हुन्छ नि त।
एउटा भन्नु
एउटा कुरो हो मान्छे कस्तो छ, कुन एङ्गलमा हिँड्दैछ भन्ने कुरो। त्यो पनि के आँखा अन्धो छ, फुटेको छ। उनीहरू मन बिर्दाखेरि फेसबुकतिर गए, इनबक्सतिर गए, सबैतिर गए, अहिले मन नमिल्दा त्यो पोल खोला खोल गर्नु त।
मक्ख है, सुरुमा चाहिँ मक्ख, पछि मात्रै यस्तो
अनि मेरो लाइफमा आएर बसो भन्दैमा अब मेरोमा आयुष आएर बसो त अब म आयुषसँग बोल्यो भने म के म नराम्रै भएँ? त्यो एङ्गलमा मलाई सोच्ने हो मान्छेले। अहिलेसम्म मैले कसैलाई मैले इनबक्समा गएर च्याटिङ गरेको देखाओस् न, मलाई मान्छेले प्रुफ देखाओस् अनि मलाई भनोस् न।
त्यो सोच गङ्गा चाहिँ त्यस्तो हो।
उनीहरू त्यो च्याटिङ गरेर बस्ने, अनि तेरो लाइफमा मैले भेटेको भनेर मलाई मुस्न मलाई मिल्छ?
हामी जे हामी हो तपाईँ फेरि किन आउनु त हौ?
मैले के लाइफमा मेरो लाइफमा बोल भने के म तिम्रो जा फेसबुकमा गएर बोल, मेसेन्जरमा गएर बोल, इनबक्समा गएर बोल, अनि सबै तेरो जिउको देखा भने मैले भनेको छु र?
म त झरेको, अब त बोल्नै पाउँदैन।
तपाईँको लाइफमा भेटेको भन्छ जसले पनि कहाँ बिग्रो भने मेरो लाइफमा भेटेको के मैले त जा थुत्नु जोडाउन भनेर तिम्रो जा इनबक्समा गएर बोल भनेर मैले दिएको छु त।
त्यो